चित्त दुख्नु पर्नेहरूको चित्त दुख्दैन, कतिपयको मन कटक्क खान्छ पनि, तर ती निर्दयी मनहरूले यस्तो दृश्यहरू कहिले देख्दैन, किनभने उनीहरूको नजर रेमिट्यान्समा मात्र पर्छ। यो कथा देश छाडेर विदेशिनेहरूको हो। चाडबाड लागेपछि सबै नेपालको घरमा परिवारका सबै सदस्य भेला हुने र संस्कृति र परम्परा नै हो, तर अवस्था फेरिएको छ। यही दशैंमा धेरैले विदेशी भूमिमा पुग्दा निधारको टीका र कानको जमरा गुमाउनु परिरहेको छ। यसपटक भदौ महिनामा मात्र 50,000 बढीले देश छाडे। अहिले चाडबाडले छोपिसक्दा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य कोहाली लाग्दो छ। दशैं लागेपछि दूरदराजका देशमा पुगेकाहरू पनि फर्कन्छन्, तर दृश्य फेरिदिउँछ। विमानस्थलको आगमनमा भन्दा प्रस्थान कक्षमा नै बढी युवाहरू भेटिन थालेका छन्, जसको गन्तव्य हो खाडी र केही युरोपेली मुलुक। देशलाई आमा बाबाको हातमा जिम्मा लिएर हिँडेका युवाहरूले पठाउने रेमिट्यान्समा रमाएको सरकारले युवा रोक्ने कुनै नीति नलिँदा देश दिनहुँ रित्तिदो छ। अवसर देशभित्र नपाएपछि विकल्प कसैसँग छैन। छिमेकी भारतमा पुगेर बहादुर बनेकाहरूको कथा यसमा जोडिँदैन। देशको खेतबारी बाँझो राखेर बाहिरिनेहरू बढ्दा उनीहरूले पठाएको रकमले चामल दाल किनेर यो देशले रित्याउने गरेको छ।
सरकारले विकल्प कहिले देला त्यो आकाशको फल नै बनेको छ। त्यसमाथि देशभित्र पाएको रोजगारीबाट पनि महँगी धान्न र परिवारका सदस्यहरूको अध्ययन खर्च पुर्याउन नसक्दा जागिर छाडेर विदेश जाने सुरक्षाकर्मीहरूको संख्या पनि कम छैन। तर सरकार र नेपालका राजनीतिक दलहरूले यो कहाली कसरी रोक्ने भन्ने विषयमा कुनै ठोस नीति अघि सार्न सकेको छैन। देशभित्र यति वर्षभित्र यतिको संख्यामा रोजगारीको अवसर सिर्जना गरिनेछ भन्दै सरकारदेखि राजनीतिक दलहरूले प्रतिबद्धता सार्वजनिक गर्ने गरेका छन्। तर उनीहरूको त्यो प्रतिबद्धता अक्षरमा सीमित छ, व्यवहारमा होइन। के देश श्रम बेचेर नै बाँच्ने, विश्वको सबैभन्दा सुन्दर देश भनेर बखान मात्रै गरिरहने, हुन पनि पर्यटन र जलस्रोतमा लोभलाग्दो कमाई गर्न सक्ने देश, दल र नेताहरूको लुछा चुडीमा थला पर्दा रमाउने वर्ग निश्चित र थोरै मात्र छ। ठूलो संख्याका नेपालीहरूका लागि पनि देशको अवस्था कहिले पनि सार्थक बनेन, देश कहिले आफ्नो बनेन र देश कहिले पनि सबैको बन्न सकेन। राजनीतिक लफडाबाजीमा रमाउँदा धेरै नेपाली मात्र रमिते बन्नुपर्ने भयो। अवसर ठुलाहरूले मात्र पाए, सानाहरूको देशप्रतिको अपनत्व चुडाएर लगियो।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म विभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चाडबाडमा पनि देश छाड्ने युवाहरू घटेनन्। विमानस्थलमा लागेको लर्कोले देशको अवस्था दर्शाउँदै ठगिनेहरूको संख्या पनि निरन्तर बढ्दै पीडितले पाएनन् न्याय।
पक्राउ पर्ने भयले ग्रस्त रवि लामिछाने छानबिनबाट बच्न विभिन्न उपाय खोज्दै आरोप छल्न भन्दा सामना गरेर निर्दोषिता साबित गर्न दलहरूको सुझाव।
अवकाशमा जान लागेका प्रधान न्यायाधीशले न्यायाधीश नियुक्ति गर्न लागेपछि नेपाल बार आन्दोलनमा न्यायाधीशको वरीयता उथल पुथल गर्न खोजे, मान्य नहुने चेतावनी।
हिजबुल्ला लक्षित इजरायलको क्षेप्यास्त्र आक्रमण तीव्र। अहिलेसम्म 573 जना लेबनानीको मृत्यु। आफ्ना नागरिकलाई युद्धग्रस्त क्षेत्र छाड्न बेलायतको निर्देशन।
र AFC under 20 Asian cup छनौटमा उज्बेकिस्तानसँग नेपालको फराकिलो हार, 6-0 गोल अन्तरको हारसँगै अर्को चरणमा पुग्ने सम्भावना कमजोर।
प्राइम समाचार अब विस्तारमा। विदेश गएकाहरू चाडबाड आएपछि देश फर्किन्छन्, तर फर्किने मात्र नभई चाडबाड लागेपछि विदेश जानेको लर्को पनि उस्तै छ। अन्य समयमा नभए पनि दशैंमा सबै भेला भएर एउटै भान्सामा खाने नेपालीको संस्कार नै हो। तर दुर्भाग्य यही दशैंमा पनि परिवारका सदस्यहरू बिछोडिन बाध्य छन्। गत भदौमा मात्र 57,000 भन्दा बढी नेपालीहरू विदेशिएका छन्।
विगतमा चाडपर्व नजिकिँदै गर्दा विदेशबाट स्वदेश आउनेको संख्या ह्वात्तै बढ्थ्यो। परदेशीको आगमनले गाउँघरमा चहलपहल बढ्नुका साथै चाडको रौनक थपिन्थ्यो। तर अहिले चाडपर्व नजिकिए पनि गाउँ रित्तिने क्रम रोकिएको छैन। स्वदेशमा उपयुक्त अवसर नपाउँदा दैनिक करिब 2000 युवा रोजगारीको अवसर खोज्न विदेश गइरहेका छन्। नेपालीका दशैं तिहार जस्ता प्रमुख चाडपर्व नजिकिएकै बेला भदौ महिनामा मात्र विभिन्न मुलुकमा गरी 57,493 नेपालीहरू विदेशिएका छन्। गत साउनमा 60,000 विदेशिएका थिए। वैदेशिक रोजगार विभागका अनुसार भदौमा सबैभन्दा धेरै संयुक्त अरब इमिरेट्स युएई गएका छन्। पछिल्लो एक महिनामा युएईमा मात्र 18,605 नेपाली पुगेका छन्। त्यस्तै साउदी अरेबियामा 10,835, कतारमा 11,291 र कुवेतमा 4,215 श्रमिक वैदेशिक रोजगारीमा गएको सरकारी तथ्याङ्क छ। वैदेशिक रोजगारीमा मलेसियामा जाने श्रमिकमा भने ठूलो गिरावट आएको छ। यो कोभिड पछिको अहिलेसम्मकै ठूलो गिरावट हो। कुनै समय नेपालको प्रमुख श्रम गन्तव्य रहेको मलेसियामा भदौमा 1,193 श्रमिक गएका छन्। अघिल्लो आर्थिक वर्षको भदौमा 8,163 जना श्रमिक रोजगारीको खोजीमा मलेसिया गएका थिए। भदौमा युरोपमा जाने नेपालीको संख्या पनि उल्लेख्य देखिन्छ। विभागका अनुसार रोमानियामा सबैभन्दा धेरै श्रमिक गएका छन्। भदौमा रोमानियामा 1,888 जना नेपाली पुगेका छन्। त्यस्तै क्रोएसियामा 709, साइप्रसमा 612, माल्टामा 282 जना गएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। त्यस्तै जापानमा 1456 र दक्षिण कोरियामा 1106 श्रमिक रोजगारीका लागि गएका छन्। वैदेशिक रोजगार विभागले चाडपर्वको मुखमा पनि विदेश जानेको संख्यामा कमी नआएको जनाएको छ।
सङ्ख्या इन्क्रिज भइरहेछ। विदेश जाने र फर्किने दुईटै ट्रेन चाहिँ बढिरहेछ। जस्तै बिदामा चाहिँ घर आउने ट्रेन पनि बढिरहेछ। जो विदेशमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ नेपाल फर्किने क्रम पनि अहिले बढी नै छ। र नयाँ व्यक्तिहरू जो बिदामा आएर चाहिँ जानु, जस्तै तिजमा आएका व्यक्तिहरू प्रायःजसो अब एक महिना जतिको बिदा हुन्छ, ती उहाँहरू चाहिँ फर्किने बेला फर्किँदै हुनुहुन्छ र कतिपय नयाँ साथीहरू पनि विदेशतिर जाँदै हुनुहुन्छ। त्यो भावनाले यो ट्रेन चाहिँ यो चाडपर्वकै कारणले चाहिँ केही कम बेसी हुन्छ, तर चाहिँ रोकिएको चाहिँ छैन।
स्वदेशमा रोजगारीको अवसर नहुनु, योग्यता अनुसारको काम र दाम नपाउँदा भविष्यको खोजीमा चाडबाडकै बेला परिवारसँग छोडेर विदेश पर्ने बाध्यता छ।
तपाईँको पढे अनुसारको अब एसएलसी पास, ब्याचलर पास, अब +2 पास गरे हुन्छन्, त्यही अनुसारको रोजगारी पाउनु पर्यो नि त नेपालमा। अब नेपालमा रोजगारीको अवस्था छैन, त्यति सिर्जना पनि गर्न सकेको छैन हाम्रो नेपालमा विभिन्न दलहरूले। त्यो कारणले गर्दाखेरि अब चाहे दसैँ, भोलि दसैँ होस्, तपाईँको आज प्लेनको टिकट आयो भने जानु परेको, तपाईँको आफ्नो बालबच्चा पाल्नु पर्यो, आफ्नो फ्यामिली हेर्नु पर्यो।
वैदेशिक रोजगारीले नेपाली समाजमा आर्थिक पाटोमा राम्रो पारे पनि अन्य विभिन्न सामाजिक क्षेत्रमा भने नकारात्मक प्रभाव पारेको छ।
पारिवारिक विखण्डनका कुराहरू नकारात्मक प्रभाव हुन्। एउटा बच्चाले राम्रो अभिभावकत्व पाउँदैन, त्यो नकारात्मक पक्षका कुराहरू रह्यो। अनि नेपालीहरू अलमोस्ट स्किल्ड म्यान पावर त बाहिर जाँदा जाँदा रित्तिने स्थिति भइसक्यो, त्यो पनि नकारात्मक परिवर्तन भयो। हाम्रो गाउँठाउँमा लास नउठेको काभ्रेको घटना भर्खर सम्झिएँ मैले, होइन, लास उठाउनलाई छिमेकी गाउँसम्म जानुपर्ने लगायतका नकारात्मक प्रभावहरू थुप्रै छन् भने सकारात्मक भने चाहिँ नेपालको दोस्रो ठुलो आर्थिक खम्बा भनेको चाहिँ रेमिट्यान्स भएको छ।
मुलुकमा रोजगारी सिर्जना नहुँदा र युवाहरूलाई आशा जगाउन नसक्दा मुलुक रित्तिँदो छ, जसको असर देशको हरेक क्षेत्रमा पर्दछ। तर राज्यको ध्यान विमानस्थलबाट बाहिरिने युवाहरूतिर गएको छैन।
स्वदेशमै रोजगारीको अवसर नपाएपछि वर्षेनी लाखौं युवा विदेशी भूमि रोज्छन्। रोजगारको आशामा विदेश जानका लागि लाखौं रकम म्यानपावर कन्सल्टेन्सी तथा व्यक्तिगत रूपमै बुझाउँछन्, तर तीमध्ये धेरैको विदेश गएर पैसा कमाउने सपना पूरा हुँदैन। धेरै युवा विदेश जाने नाममै देशमा नै ठगिने गरेका छन्।
बागलुङका किशोर पौडेलले पोल्यान्ड जाने भनेर पोल्यान्डमै रहेका आफ्नै साथीलाई 4 लाख रुपैयाँ बुझाए, तर पैसा बुझाएको 2 वर्ष बित्दा न त उनी पोल्यान्ड गए न त उनको पैसा नै फिर्ता भयो। उनी आफ्नै साथीलाई विश्वास गर्दा ठगिए। अहिले 1.5 वर्षदेखि चाहचल स्थित वैदेशिक रोजगार विभाग धाइरहेका छन्। विदेश लान्छु भनेर पैसा लिएका व्यक्ति अहिले सम्पर्कविहीन छन्।
साथी हो, आफ्नै लगभग चिनेको साथी हो। ऊ आफू बाहिर छु भनेर, बाहिर जाने भनेर म आए माध्यमबाट, म जसरी जान्छु त्यही माध्यमबाट तँलाई पठाउँछु भनेर उसले पहिला भन्यो। अनि ल हुन्छ त नि भनेपछि उसले के भनेको थियो भने पहिला अझ 1 लाख रुपियाँ तैँले दे, अरू चाहिँ म हालिदिन्छु, म बाहिरै छु, म हालिदिन्छु, अनि यहाँ चाहिँ कमाएपछि 1.5 लाख भनेर पहिला त्यो तरिकाले उ गर्यो। जब मैले पैसा हाल्दिनँ ला, त्यहाँपछि उसले मैले कमाउन सकिनँ, मेरो पैसा भएन, नत्र पैसा रिटर्न गरिदिन्छु भनेर त्यस्तै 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 तरिकाले पहिला चाहिँ पैसा माग्यो। 4,40,000 पुग्यो। 4,40,000 पुगेपछि म पैसा हाल्न सक्दिनँ भनेपछि अनि ऊ कस्तो भने सबैतिरबाट कन्ट्याक्ट विहीन भयो।
कम्बोडियाको भिसा लगाइदिने भन्दै मुगुका नरेन्द्र कार्की लगायतका 50 जनाले व्यक्तिगत चिनजान भएकैलाई विश्वास गरेर एकजना व्यक्ति बराबर 1.5 लाखसम्म बुझाए। कम्बोडियाको भिसा आएर पैसा बुझाए, टिकट पनि काटे, तर विमानस्थल पुग्दा पैसा लिएकै दलालले टिकट रद्द गराएपछि उनीहरू बल्ल ठगिएको थाहा पाए।
होटलमा मैले ड्राइभिङ काम गर्थेँ। एउटा हाम्रो दाइ हुनुहुन्छ, उहाँ दाइले चाहिँ कम्बोडियाको लागि यस्तो यस्तो भनेर भिजा आएको छ, के गर्छस् भन्ने कुराहरू पासपोर्ट हालिदिनु। पासपोर्ट हालिसकेपछि अनि त्यहाँबाट भिजा दियो। भिजा तपाईँको एक हप्ताभित्र भिजा दियो। एक हप्तापछि भिजा दिइसकेपछि टिकट पनि हालिदियो। टिकट रहेछ, पहिलाको टिकट चाहिँ चेक गर्दाखेरि मैले टिकट ठिक थियो। अनि त्यो टिकट ठिक हुँदाखेरिमा पनि अब ठिकै छ भनेर पछि हामीले अनि पैसा जुटाउ भने उसले पैसा हालिदियो भने हामीले सबै ढाई ढाई लाख रुपियाँ हालिदिएको। ढाई ढाई लाख रुपियाँ हालिसकेपछि उसले चाहिँ ल एयरपोर्ट जाऊ, यति तारिक बेलुकापल्ट राति 11 बजेको फ्लाइट छ भन्ने कुराहरू गरिसकेपछि अनि माथि एयरपोर्ट ठिकै छ, अब सब रेडी सेडी भयो, अब एयरपोर्ट गयो। एयरपोर्ट जाँदाखेरिमा काउन्टरमा सोद्धाखेरिमा तपाईँहरूको टिकट हिजो राति 12 बजे के अरे त्यो भइरहेछ, क्यान्सल भइरहेछ भन्ने कुरा गरिसकेपछि अनि त्यहाँबाट अनि हामी फिर्ता आएको।
दाङका सुनिल नेउपानेले जापानका लागि ललितपुर कुमारी पार्टीको एक कन्सल्टेन्सीलाई पहिलो चरणमा 1.5 लाख बुझाए, तर उनलाई अहिले प्रोसेसिङका लागि नभई भाषा सिके बापतको रकम लिएको भन्दै झुलाएपछि नेउपाने उजुरीका लागि वैदेशिक रोजगार विभाग पुगे।
मेरो यो कुमारी पार्टीको उरेसी एजुकेसन एन्ड ट्रेनिङ सेन्टर कि सञ्चालक मिना गुरुङ शाक्यले विदेश पठाउने बहानामा एकपटक 50,000 र एकपटक 80,000 गरेर 1,30,000 लिनुभएको छ। मैले कुरा गर्दाखेरि पैसा फिर्ता हुँदैन, जाउलाखेल पुलिसमा पनि गएँ, उहाँहरूले चाहिँ मलाई वैदेशिक रोजगारमा पठाउनु भएको हो, म यहाँ आएको छु। उहाँले चाहिँ प्रोसेसिङ गर्ने भनेर मसँग पैसा लिनुभयो, 2 वर्ष झुलाउनु भयो। अहिले पैसा फिर्ता माग्दाखेरि तैँले 2 वर्ष पढिस्, तेरो पैसा यहाँ डिसमिस बराबर भयो भन्नुहुन्छ। कसैले जापानिज भाषा पढ्नलाई सुरुमै 1,30,000 कसैले दिन्छ त? 5,000 10,000 पो दिन्छ, 1,30,000 कसैले दिन्छ भन्नुहोस् त सर? हो, त्यसरी म ठगिएको छु, त्यही भएर म यहाँ उजुरी गर्न आएको छु।
नेपालीहरूलाई वैदेशिक रोजगारीका लागि युरोपेली देशहरू पठाइदिने भन्दै ठगी गर्ने एवं विभिन्न ठाउँमा पुर्याएर अलपत्र पार्ने क्रम बढ्ने क्रममा रहेको वैदेशिक रोजगार विभागले जनाएको छ। तर ठगिने मध्येमा 2% मात्रै उजुरीका लागि आउने गरेको वैदेशिक रोजगार विभागका निर्देशक लोकनाथ भूषालको भनाइ छ। विभाग आएका उजुरी मध्ये पनि विदेश पठाउने भन्दै पैसा लिएकाहरू नै सम्पर्क विहीन भएपछि पीडितले न्याय ढिला पाइरहेको विभागको भनाइ छ।
अब यो मुद्दा दर्ता गरेका विषयवस्तुलाई हेर्ने हो भने अब पहिलाको तुलनामा अहिले अत्यधिक बढेको त मलाई महसुस भएको छ। किनभने अहिले विदेश जाने मान्छे पनि धेरै छन् होइन। पहिला 50-60 हजार जान्थे, अहिले चाहिँ होइन, अहिले चाहिँ 6-7 लाख जान्छन् मान्छे विदेश। त्यसको तुलना गर्दाखेरि त अब उजुरी चाहिँ 1-2% मात्रै पर्छन् होइन, तुलना गर्ने विषय भएन। तर ठगीको विषय चाहिँ अहिले अलिक गम्भीर चाहिँ विषय चाहिँ भएको छ अहिले। संस्थागत उजुरीको हकमा चाहिँ हामी सम्बन्धित संस्थालाई चाहिँ पत्राचार गर्छौँ र पीडित र संस्थाका सञ्चालक अथवा संस्थाका सम्बन्धित व्यक्तिहरू आएर चाहिँ छलफल गरेर धेरैजसो मुद्दाहरू टुङ्गाउनुहुन्छ। यदि ती उहाँहरूका चाहिँ विषयहरू टुङ्गेनन् भने हामीले चाहिँ वैदेशिक रोजगार ऐन बमोजिमका चाहिँ कारबाहीका लागि हामी अगाडि बढ्छौँ।
सरकारी विवरणले पछिल्ला वर्षहरूमा युरोपेली देशमा श्रम स्वीकृति लिएर जाने नेपालीको संख्या बढिरहेको देखाए पनि उजुरी भने कमै मात्र पर्ने गरेको विभागको भनाइ छ। पछिल्ला वर्षहरूमा युरोपेली देशहरू तथा क्यानाडा पठाउने नाउँमा बढी ठगीका घटना भएका छन्। अझ धेरैजना व्यक्तिगत रूपमै पैसा बुझाउँदा ठगिने गरेका छन्। विभागका अनुसार युरोपेली देशहरूमा पनि व्यक्तिगत श्रम स्वीकृतिमा पठाइदिने भन्दै ठगी भएको भन्ने किसिमका उजुरी धेरै आउने गरेका छन्।
छविलाल जोशी पक्राउ परेपछि आत्तिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना कार्यकर्ता र शुभचिन्तकलाई दशैं मनाइरहँदा पनि सचेत हुन आग्रह गरेका छन्। सरकारले आफूलाई दशैंमा सबै व्यस्त हुँदा पक्राउ गर्न सक्ने आशंका उनको छ।
यो अभिव्यक्तिले राज्य विरुद्ध भिड प्रयोग गरेर बच्न सकिन्छ भन्ने कायर मानसिकता लामिछानेले बनाएको प्रश्न छ। उनको अभिव्यक्तिले अनुसन्धानमा असहयोग हुन सक्ने निष्कर्ष पनि सत्तारूढ दलहरूले निकालेका छन्। कास्की प्रहरीको नियन्त्रणमा रहेका गोर्खा मिडियाका पूर्व सञ्चालक एवं डीआईजी छविलाल जोशीले आफ्नो बयानमा सहकारीको रकम गोर्खा मिडियामा भित्राउने महत्त्वपूर्ण सूत्रधार रवि नै भएको दावी गरेका छन्। उनको यो दावीपछि लामिछाने झनै बढी आत्तिएको प्रश्न छ। सामाजिक सञ्जालको बढी से बढी प्रयोगलाई नै आफ्नो मुख्य हतियार बनाउँदै आएका लामिछानेले छविको बयान सार्वजनिक भएपछि फेसबुकमा आफ्नो धारणा राख्दै आइपर्ने अन्यायबाट जोगाउन कार्यकर्ता र शुभचिन्तक समक्ष आग्रह गरेका छन्। उनले आफूमाथि संगठित अपराधको दफा देखाएर पक्राउ गर्न सक्ने भए पनि व्यक्त गरेका छन्।
मुद्दा चाहिँ के हो? काहीँ सङ्गठित अपराधको मुद्दा लगाउन सकिन्छ कि भनेर कोसिस भइरहेको छ। बस यो चलखेल सरकारले नगरोस्, मेरो यति मात्र बिन्ती छ। 2.5 वर्षसम्म ठगीमा काहीँ कतै देखिएन, अदालतमा मुद्दा गइसकेको छ, समिति बनाउँदा पनि सहकारीको पैसा अपचलन गर्ने देखिएन भनिसकेपछि अब कम्पनी रुल अनुसार आउला। गोर्खा मिडियामा भएका कुराहरूको विषयमा कुराकानी आउँछ भने त्यसको अनुसन्धान भयो होला पक्कै पनि।
सभापति लामिछानेको यो अभिव्यक्ति आएपछि सहकारी अपचलनमा उनले लिँदै आएको अडानबाट पछि हट्ने अवस्था नभएको प्रश्न छ। जस्तो सुकै विपत्तिमा पनि आफ्नो मनोबल उच्च देखाउन सक्ने क्षमताका लामिछानेले सरकार विरुद्ध भिड नै प्रयोग गर्ने मनस्थिति बनाएको पनि प्रश्न भएको छ। उता नेकपा एमाले यो प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अनुसन्धानमा निशर्त सहयोग गर्नुपर्ने धारणा राखेको छ।
कति बेला अगाडि बढ्दछ भन्ने कुरा त नेपाल प्रहरीको विषय हो, तर राज्यले चाहिँ सम्बन्धित निकायलाई अनुसन्धानका लागि जिम्मा दिएपछि कति बेला कसलाई बोलाएर चाहिँ अनुसन्धान गर्ने भन्ने कुरा नेपाल प्रहरीको विषय हो। त्यसमा राज्यले चासो राख्ने वा हस्तक्षेप गर्ने भन्ने कुरा आउँदैन। उसले उपयुक्त समयमा आफ्नो अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउँछ।
यता सभापति लामिछानेले पार्टीका आफ्ना सहयोगीहरू मार्फत प्रतिपक्षमा रहेका दलहरूलाई पनि सहयोगका लागि साथ दिन आग्रह गरेका छन्। तर लामिछानेले छानबिनमा सहयोग गरेर आफ्नो निर्दोषिता र आफू नडराएको भन्ने कुरा प्रमाणित गर्नुपर्ने सुझाव प्रतिपक्षी दलहरूले नै दिएका छन्।
ल मलाई छानबिन गर, दोषी प्रमाणित गर्न सक्छौ गर, मेरो कुनै चाहिँ के हस्तक्षेप हुँदैन, ल गर, निष्पक्ष रूपले छानबिन गर भन्न सक्नु पर्यो नि। बाबा मलाई चाहिँ समात्ने भयो, जीबी राई चाहिँ के अरे त्यो छविलाई समातिसक्यो भनेर कहिले प्रचण्ड कहाँ कुद्ने, कहिले कसका कुद्ने, कहिले राप्रपा भने हात जोड्न जाने।
ठूला दल र तिनका नेताहरूप्रतिको वितृष्णालाई टेकेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी र यसका सभापति लामिछाने नेपाली जनताले आफूप्रति देखाएको त्यो अपार विश्वास गुमाउन चाहँदैनन्, जसको कारण उनलाई जसरी भए पनि सहकारी अपचलनको आरोपबाट उम्कनु छ। त्यसैका लागि उनले त्यही विश्वास देखाएको जनतासँग गुहार मागेका छन्। तर लामिछानेप्रतिको विश्वास जनताबाट चुडिँदै गएको इलामले देखाइसक्दा धेरैले उनको होमा हो मिलाउन छाडेका छन्। नेपाली समाज त्यही समाज हो जसले बालकृष्ण खाँड, कृष्णबहादुर महरा र टोपबहादुर रायमाझी शक्तिमा हुँदा ताली बजाउँथ्यो, तर जनता र देशप्रति बेइमानी गर्ने काम गरेपछि उनीहरू पक्राउ पर्दा सहानुभूति देखाउन कोही अगाडि बढेनन्।
चितवनको सहारा बहुउद्देश्यीय सहकारी संस्थाको बचत रकम अपचलनमा संलग्न भएको अभियोगमा जिल्ला सरकारी वकिलको कार्यालय चितवनले जीबी राईसहित 17 जना विरुद्ध मुद्दा दायर गरेको छ। सहकारी ठगी कसुरमा उनीहरू विरुद्ध जिल्ला अदालत चितवनमा मुद्दा दर्ता भएको हो। उक्त सहकारीको पनि अध्यक्ष जीबी राई थिए। उनीसहित सागर केसी, हेमन्त राई, भूपेन्द्र राई, आशिष आनन्द, अनन्त बाबु राई, छत्रमणि भट्टराई, देवेन्द्र बाबु राई, दिनेश रोका, तीर्थराज लामिछाने, मनोज गुरुङ, दिपा नेउपाने, शिवप्रसाद आचार्य, कुमार रम्तेल, वीरबहादुर राणाभाट, शरण विश्वकर्मा र थानबहादुर बुढा मगरको संलग्नतामा सहकारीको रकम अपचलन गरिएको अभियोग पत्रमा दावी गरिएको छ। जीबी राई समूहले 446 बचतकर्ताको 37,65,84,546 रुपैयाँ अपचलन गरेको दावी गर्दै सोही बराबर बिगो, जरिवाना र कैद सजाय अभियोग पत्रमा माग गरिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दशैंका लागि लामो दूरीका बसको अग्रिम टिकट बुकिङ असोज 12 गते शनिबारदेखि खुल्ने भएको छ।
यातायात व्यवसायी, प्रहरी, नयाँ बस पार्क लगायत सम्बन्धित सरकारवाला निकायहरू यसको तयारीमा जुटिसकेका छन्। त्यस्तै सामान्य अवस्थाको तुलनामा दशैंमा यात्रुको चाप अत्यधिक बढी हुँदा टिकट पाउन मुस्किल पर्ने विगतलाई ध्यानमा राख्दै पर्याप्त सवारी साधनको व्यवस्थापन गरिएको यातायात व्यवसायीको दावी छ। यातायात व्यवसायीहरूले अग्रिम टिकट बुकिङ गर्दा यथाशक्य अनलाइन बुकिङ गर्ने व्यवस्था मिलाउने भनिए पनि यो सम्भव भने देखिएको छैन।
विशेष गरी दशैंको समयमा सामान्य अवस्थाको तुलनामा यात्रुको चाप बढी हुने गर्छ। धेरै यात्रु हुने भएकाले अग्रिम टिकट बुकिङ खुलाइएको छ। यस वर्ष दशैं तिहार लक्षित अग्रिम टिकट बुकिङ असोज 12 गते शनिबारदेखि खुलाउने निर्णय भएको छ। यातायात व्यवस्था विभाग, सडक विभाग, नेपाल प्रहरी, ट्राफिक प्रहरी, यातायात व्यवसायी लगायतका सरोकारवालाहरू बीचको मंगलबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। सरकार र व्यवसायी बीच भाडा दर वृद्धि गर्ने विषयमा सहमति जुट्न नसक्दा अग्रिम बुकिङ खुलाउने निर्णय ढिलो गरी भएको हो। व्यवसायीहरूले भाडा दर बढाउने र दशैंको समयमा सडक मर्मत गरे मात्र बुकिङ खुलाउने अडान लिए पनि तत्कालका लागि व्यवसायी लचक बनेका हुन्। सडक मर्मतको काममा ढिलासुस्ती हुँदा 12 घण्टा लाग्ने यात्रा 24 घण्टासम्म लाग्ने गरेको छ। सडक विभागले समयमा सडक मर्मतको काम नगर्दा लामो दूरीको यात्रा निकै सकसपूर्ण हुने गरेको चालकहरूको गुनासो छ।
छ। अब यहाँ र जङ्सनसम्मै बाटो पुरै कच्ची जस्तै छ भनौँ न। अब काहीँ अब सजिलो भन्ने काहीँ पनि छैन। अब पिच रोड अब तपाईँको अब घाँसाबाट उता पिच छ। अब यहाँबाट काठमाडौँबाट तपाईँको घाँसा लेतेसम्म पुरै कच्ची जस्तै हो बाटो।
गत शनिबार भौतिक तथा यातायात मन्त्रालयमा भएको बैठकमा सरकार र व्यवसायी बीच तिहारसम्म भाडा नबढाउने लगायत अन्य 20वटा बुँदामा सहमति भएपछि 12 गतेदेखि बुकिङ खुलाउने निर्णय भएको हो। अनलाइनबाटै अग्रिम टिकट बुकिङ गर्न मिल्ने व्यवस्था गर्नुपर्ने निर्णय गरे पनि पूर्ण रूपमा अनलाइन गर्न सकिने अवस्था भने छैन।
सरकारले चाहेको अवस्थामा र जनताले चाहे खोजेको अहिलेको अवस्था हजुरको त्यो दुईटाको प्याचअप भएपछि सबै कुराहरू मिल्छ। र यातायात अरूहरूलाई अर्को एउटा हामीलाई खुसीको खबर के मान्नुपर्छ, यातायात व्यवसायीले अनलाइन गर्नुपर्छ भनेर आवाज उठाइरहनु भएको छ। त्यो भनेको लागि त हामीलाई अब यसमा सरकार तातिएर हजुरको सरकारले अगाडि बढेर के कदमहरू सहुलियत दिएर अगाडि बढ्यो भने चाहिँ यो अर्को वर्ष चाहिँ हामी घरमै बसेर यो लाइन मुक्त गरेर अगाडि बढ्नुपर्छ।
दशैंको समयमा यात्रुको चाप बढी हुँदा टिकट नपाएर सर्वसाधारणले निकै सास्ती खेप्नु परेको विगत छ। दशैंको समयमा करिब 20 लाख यात्रु काठमाडौँबाट बाहिरिन्छन्। यस वर्ष सडकको अवस्था र वर्षातका कारण केही कम सर्वसाधारण बाहिरिने आकलन भए पनि गत वर्षको भन्दा 200 बढी सवारी साधन थप गरिएकाले टिकटको समस्या नहुने व्यवसायीहरूको दाबी छ।
एउटा बर्खाको कारणले गर्दाखेरि धेरैको सुनिन्छ, साथीभाइसँग यसो गफ गर्दा यो साल त नजाने भन्ने खालको कुरा नि सुनिन्छ। त्यसले गर्दा केही त्यो पहिलाको गत वर्षको भन्दा यात्रुको सङ्ख्या घट्छ र गाडीको सङ्ख्या बढेको छ। हामीले अहिलेको तयारीमा हाम्रो जस्तो दसैँको भित्रै भनेको 200 गाडी थप हुने देखियो होइन। 200 नयाँ गाडी थप हुँदाखेरि त गत सालको गाडी यथावत छँदैछ, अहिलेको 200 गाडी थप हुँदाखेरि त हामीले त्यो अभाव हुँदैन नै भन्छौँ त्यसमा।
त्यस्तै अनधिकृत काउन्टर, परिचय पत्र, पोसाक नभएका व्यक्तिहरूबाट टिकट बिक्री गर्ने कार्यलाई पूर्णतया नियन्त्रण गर्ने निर्णय पनि भएको छ। यात्रा अवधिमा यात्रुले समेत मादक पदार्थ सेवन गर्न नपाउने निर्णय गरिएको छ। यात्रुले अनिवार्य रूपमा टिकट लिनुपर्ने र काउन्टरबाट यात्रुको परिचय खुल्ने विवरण सहितको चलानी लिएर मात्र सवारी सञ्चालन गर्नुपर्ने निर्णय भएको छ। लामो दूरीका यात्रुवाहक सवारी साधन गन्तव्यतर्फ जानु अघि अनिवार्य रूपमा सवारीको यान्त्रिक अवस्था चेक जाँच गर्ने, लामो दूरीमा गुड्ने यात्रुवाहक सवारी साधनमा अनिवार्य रूपमा कम्तीमा 2 जना चालक राख्ने निर्णय पनि भएको छ।
घर जान लागेका प्रधान न्यायाधीशले न्यायाधीश नियुक्ति गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले विरोध जनाएको छ। आज बार परिसर रामशाह पथमा विरोध सभा गर्दै नेपाल बारले गैर संवैधानिक संशोधित नियमावली बमोजिम न्यायाधीश नियुक्ति नगर्न पटक पटक ध्यान आकर्षण गराउँदा पनि घर जान लागेका प्रधान न्यायाधीशले न्यायाधीश नियुक्ति गर्न लागेको भन्दै विरोध जनाएको हो। न्यायाधीशहरूको वरीयतालाई उथल पुथल पार्दै न्याय परिषदको गरिमालाई घटाउने कुनै काम नगर्न बारले ध्यान आकर्षण गराएको छ। नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले घर जान लागेको प्रधान न्यायाधीशले हिसाब किताब मिलाउनका लागि छिटो छिटो न्यायाधीश नियुक्ति गर्न लागेको आशंका व्यक्त गरे।
एउटा के भनिन्छ भने घर जान लागेको न्यायाधीशलाई ल्यामडग भनिन्छ। अर्को प्रधान न्यायाधीश सिफारिस भइसकेपछि रातारात न्यायाधीश नियुक्त गर्ने परिपञ्च बुनिँदैछ। नेपाल बार एसोसिएसनले यस्तो कुरा हेरेर बस्न सक्दैन। गैर संवैधानिक काम गर्ने काम अहिले सबैभन्दा बढी न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीशको अध्यक्षताको न्याय परिषदले गरिराखेको छ।
त्यस्तै बारले न्याय परिषद नियमावलीमा भएको गैर संवैधानिक र गैर न्यायिक संशोधन तत्काल खारेज गर्नुपर्ने माग राखेको छ। नियमावली संशोधनको विवाद यथावत राखेर गर्न लागि न्यायाधीश सिफारिस रोकिनुपर्ने भन्दै उनले गैर संवैधानिक कामलाई बारले हेरेर मात्रै बस्न नसक्ने स्पष्ट पारे। नेपाल बारले न्यायालयमा व्याप्त भ्रष्टाचार, विकृति, विसंगति अन्त्य गरी न्यायिक स्वच्छता कायम गर्न पनि माग गरेको छ।
मानिसको शरीरको रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउने आहारपूरक खाद्यप्रतिको चासो नेपालमा पनि बढेको छ। तर यसको बिक्री वितरणमा रहेको जटिलताका साथै ठूलो हिस्सामा यसको पहुँच नहुँदा आहारपूरक खाद्यको बजारको विस्तार भने हुन सकिरहेको छैन।
अन्य देशमा न्युट्रास्युटिकल्स अर्थात् आहारपूर्ण खाद्यको प्रयोग अत्याधिक हुने गरे तापनि नेपालमा भने यसको खासै प्रयोगमा छैन, अर्थात् आम उपभोक्तालाई यसको विषयमा खासै ज्ञान छैन। तर पछिल्ला दिनमा यसका विषयमा बिस्तारै चासो बढ्न थालेको छ।
आम उपभोक्तालाई न्युट्रासिटिकल्सबारे त्यति ज्ञान छैन। चिकित्सकले बिरामी हुनको कारण पहिचान गरेर निकट भविष्यमा पुनः बिरामी नहोस् भनेर न्युट्रासिटिकल्स प्रेस्क्राइब गर्दै आउनुभएको छ। कतिपय न्युट्रासिटिकल्स रोगको उपचारसँगै दिइन्छ, जस्तो मृगौला, क्यान्सरका बिरामीहरूको कपाल झर्ने, जलन, कमजोरीपना, शरीर सुकेर जाने इत्यादि जटिल समस्या देखिन सक्छ। बिरामीको शरीरलाई चाहिने जति पौष्टिक तत्त्व दाल, भात, तरकारी र मासुले मात्र पुग्दैन। यस्तो अवस्थामा न्युट्रासिटिकल्सले आहार पूरक खाद्यको पूर्ति गर्दछ।
चासो बढेसँगै पछिल्ला दिनमा नेपालमा समेत खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा दर्ता भएर आहारपूरक खाद्यको बजारीकरण भइरहेको छ। यो खाद्य हेर्दा औषधि जस्तो देखिन्छ, तर यो औषधि भने होइन। यो त केवल खाद्यान्नको सम्मिश्रण भएको हुँदा यसलाई खाद्य प्रविधि मार्फत अनुमति पाएको हो। तर यो आहारपूरक खाद्य चिकित्सकले कस्तो व्यक्तिलाई आवश्यक छ, कति मात्रामा खाने जस्ता सल्लाह तथा अनुमति दिएपछि मात्रै बिक्री वितरण गर्नुपर्ने व्यवस्था छ। तर यो न्युट्रास्युटिकल चिकित्सकको अनुमतिमा मात्रै बेच्नुपर्ने भए पनि औषधि व्यवस्था विभागबाट दर्ता भएका औषधि पसलमा भने यस्ता उत्पादन बेच्न विभागले नै अवरोध गर्ने गरेको छ। औषधि व्यवस्था ऐनमा पनि विभागमा दर्ता भएका औषधि बाहेक अन्य वस्तु बेच्न नपाइने व्यवस्था छ। तर व्यवसायीहरूले चिकित्सकले अनुमति दिने गरेपछि मात्र यस्ता खाद्य वस्तु बेच्न पाउने भएकोले औषधि पसलमा बेच्न पाउनुपर्ने माग उनीहरूको छ। तर विभागले आफ्नो मातहतमा नभएको भन्दै बेचबिखनमा रोक लगाउने गरेका छन्।
त्यो गाइडलाइन्स यहाँ अहिले दुईवटा विभाग हो। इन्टरनेसनल तपाईँले एउटा विभाग छ एफडिए भनेर, फुड एन्ड ड्रग के भन्छ त्यो भनेर चाहिँ इन्टरनेसनली छ होइन, अथोरिटी भनेर छ। यहाँ चाहिँ हामीले पनि चाहिएको के त एफडिए आइदियोस्, होइन भने यो दुईवटा विभागले समन्वय गरेर होइन, किन इन्टरनेसनली हामीले जे पनि फलो गरेर चाहिँ इन्टरनेसनली फलो गरिरहेको छौँ। आज औषधि पनि फलो गर्दाखेरि हामीले इन्टरनेसनली आइपी बिपी युएसपी जुन औषधि हामीले लिएर आउँछौँ, नेपालको भनेर एनपी भनेर त छैन नि, फार्माकोपिया छैन नि त, इन्टरनेसनली नै हामीले फलो गरेर आउँ नि त।
खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 को वैशाख 23 गते राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेसँगै यो खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081बाट कार्यान्वयनमा आएको हो। बिरामीको शरीरलाई चाहिने जति पौष्टिक तत्व दाल, भात, तरकारी र मासुले मात्रै पुग्दैन। यस्तो अवस्थामा न्युट्रास्युटिकलले आहारपूरक खाद्यको पूर्ति गर्ने गरेको छ। पछिल्लो समय यसको माग बढेसँगै आयात पनि बढ्न थालेको छ। नेपालमा वार्षिक 2 करोड बराबरको आहारपूरक खाद्य आयात गर्ने गरेको तथ्याङ्कले देखाएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले 9 वर्षपछि उपभोक्ता मूल्य सूचकाङ्कको गणना विधि परिवर्तन गरेको छ। यसअघि आर्थिक वर्ष 70-71लाई आधार मानेर उपभोक्ता मूल्य सूचकाङ्क सार्वजनिक गर्दै आएको भए पनि अब आर्थिक वर्ष 80-81लाई आधार वर्ष मानेर मूल्य सूचकाङ्क गणना गरिने भएको छ।
नेपाल राष्ट्र बैंकले उपभोक्ता मूल्य सूचकाङ्कको आधार वर्ष परिवर्तन गरेसँगै यसअघि गणना गर्दै आइरहेको वस्तुहरूको समेत हेरफेर गरेको छ।
बजारमा चलनचल्तीबाट हटाएका वस्तुहरू हटाएको छ भने नयाँ थपिएका वस्तुहरू थप गरिएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्कमा पछिल्लो समय बजारमा आएका 135 नयाँ उपभोग्य वस्तुहरू थपिएका छन् भने प्रयोग गर्न छाडेका 106 वस्तुहरू सूचीबाट हटाएको छ। नयाँ वस्तुहरू थपिएसँगै उपभोग्य वस्तुहरू 525 पुगेका छन्। बजारमा आएको परिवर्तनसँगै राष्ट्र बैंकले कतिपय वस्तुहरूको समूह समेत परिवर्तन गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको जीवनस्तर सर्वेक्षणका आधारमा राष्ट्र बैंकले तयार पारेको मूल्य, भार र सूत्र तथा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको तथ्याङ्क विभागको सहयोगमा उक्त नयाँ मूल्य सूचकाङ्क सार्वजनिक गरिएको हो। आधार वर्ष र वस्तु डालो परिवर्तन पछिको मूल्य सूचकाङ्कले नेपालको मुद्रास्फीति थप अनुमानयोग्य हुनुका साथै यसको प्रयोगकर्ताका लागि उपयोगी हुने राष्ट्र बैंकको दावी छ।
वेट कति हुनुपर्ने, सेन्टर कहाँ कहाँ, बजार सेन्टर कहाँ कहाँको चाहिँ हामीले कलेक्सन गर्न उपयुक्त हो, वस्तुहरू कुन कुन उपयुक्त हुन्, यी सबै कुरा चाहिँ केन्द्रीय तथ्याङ्क कार्यालयले गरेको जुन सर्वे छ त्यो सर्वेलाई टेकेर यो आधारशिलाहरू बनाएर हामीले यो वर्ष 80-81लाई आधार वर्षको रूपमा तय गरेर राष्ट्र ब्याङ्क अगाडि बढिरहेछ।
राष्ट्र बैंकले हाउसहोल्ड बजेट सर्वेक्षण गर्ने गरेको भए पनि यो वर्ष केन्द्रीय तथ्याङ्क कार्यालयले गरेको नेपाल जीवनस्तर सर्वेक्षण र आधार मूल्यको तथ्याङ्क राष्ट्र बैंकले सङ्कलन गरेको हो। केन्द्रीय बैंकले उपभोगको प्रवृत्ति मूल्य सङ्कलन केन्द्रको विस्तार गरी 77 जिल्लाको 87 मूल्य भार 5 वर्षमा परिवर्तन हुनुपर्ने मान्यता अनुसार आधार वर्ष परिवर्तन गरिएको राष्ट्र बैंकको दावी छ। देश सङ्घीयतामा गएपछि सङ्घीय संरचना अनुसार तथ्याङ्क सार्वजनिक गर्ने राष्ट्र बैंकको तयारी छ।
कतिपय इन्फर्मेसनहरू हिजो अलिकति कन्फ्युजिङ थिए, इभन फाइनल रिजल्ट समेत माइनस प्लस होइन, बचत माइनस होइन, डेफिसिट चाहिँ प्लस हुँदा कन्फ्युजन हुने गर्थ्यो। अब त्यो कन्फ्युजन रहेन, एकदम स्ट्रेट वे, रिडर्स फ्रेन्डली, बुझ्नलाई सजिलो खालको भयो। त्यसै गरी कतिपय कुराहरू हिजो त्यो नेटमा आउँथे भने अब क्रेडिट र डेबिट अलग अलग आएर नेटमा आउँदाखेरि हामीलाई पनि के रहेछ आउटफ्लो यो विषयमा, के रहेछ इन्फ्लो भन्ने कुरा क्लियरली बुझ्ने गरी यो शोधनान्तरको टेबुलेसन हामीले नयाँ बनाएका छौँ।
राष्ट्र बैंकले शोधान्तरण स्थितिको तथ्याङ्क सङ्कलन विधि समेत परिमार्जन गर्ने भएको छ। विगतमा बीपीएम म्यानुअल 5 अनुसार शोधान्तरण स्थितिको तथ्याङ्क सार्वजनिक गर्दै आएको भए पनि अब बीपीएम म्यानुअल 6 अनुसार सार्वजनिक हुने भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक उद्घाटन गरेको धरहरा निर्माण गरिरहेको रमण कन्स्ट्रक्सनले भुक्तानी नपाएको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। 2072 वैशाख 12 गतेको भूकम्पले भत्किएको धरहरा पुनर्निर्माणको काम 2075 पुस 12 गतेबाट सुरुवात भएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा पुनर्निर्माणको जिम्मा GIETC रमण जेबीलाई दिएको थियो। 2 वर्षभित्र निर्माण सक्ने लक्ष्य रहेको भए पनि आयोजनाको पूर्व तयारीमा हुन नसक्दा पटक पटक म्याद थप्नु परेको थियो। दुई पटक उद्घाटन भएको धरहराको हालसम्मको भौतिक प्रगति करिब 94% रहेको छ भने वित्तीय प्रगति 85% छ। तर सरकारले भुक्तानी नदिँदा कम्पनी समस्यामा परेको छ।
जे जे जति भए पनि हामीले आज कन्ट्र्याक्टर धेरै नै आफ्नो तर्फबाट काम गऱ्यौँ, पटक पटक म्याद थप्यो, यिनीहरूले एडिसनल कस्ट पनि दिएन, पेमेन्ट पनि गरेन। र अर्को सबसे ठुलो इस्यु अब म्याद पनि दुई तिन महिना थप्ने, खेलवाड गर्ने, त्यसपछि के अरे अनि निर्णय नगर्ने। आज पनि 22 करोडको भिओ भेरिएसन भनेको जुन चाहिँ अब यिनीहरूको जुन ओरिजिन भेरिएसन अर्डर आज 3 वर्ष भइसक्यो भेरिएसन पास छैन। अब म्याद सिद्धिने अब तपाईँको असोज 20 गते, अनि अब यिनीहरूले कहिले भेरिएसन अर्डर पास गर्ने र अनि कहिले गएर चाहिँ हामीले फिल्डमा काम गर्ने।
धरहराको पछिल्लो समय थपिएको म्याद असोज 20 गतेसम्म मात्रै छ। निर्माण व्यवसायीले लक्ष्य अनुसारको काम गर्न नसकेका कारण भुक्तानी गर्न नसकिएको आयोजनाको दावी छ। तर निर्माण व्यवसायीहरूले भने कर्मचारीहरूले थपिएको कामको भेरिएसन अर्डरको फाइन अगाडि नबढाउँदा काम गर्न नसकिएको बताएका छन्।
एसियाली विकास ब्याङ्क एडीबीले आर्थिक वर्ष 81-82मा नेपालको आर्थिक वृद्धि दर 4.9% हुने प्रक्षेपण गरेको छ। यो आर्थिक वर्ष 80-81 का लागि एडीबीको अनुमानित प्रक्षेपण 3.9% भन्दा बढी हो। एसियन डेभलपमेन्ट आउटलुकका अनुसार सामान्य मनसुनसँगै समयमै धान रोपाई सम्पन्न भएकाले कृषि क्षेत्रको वृद्धि फसल सङ्कलनको अनुकूलतामा निर्भर रहनेछ। विद्युत उत्पादन क्षमता बढेकोले औद्योगिक वृद्धिलाई टेवा दिने उल्लेख गरिएको छ। पर्यटकको आगमनमा वृद्धिले आवास र भोजन सेवाहरू लगायतका गतिविधि वृद्धिमा सहयोग पुग्न गई सेवा क्षेत्र विस्तार हुने अपेक्षा गरिएको छ। लचक मौद्रिक नीति पुँजीगत बजेटको खर्चलाई तीव्रता दिने योजनासँगै आन्तरिक मागमा थप सुधार हुनुका साथै थोक एवं खुद्रा व्यापार, यातायात र भण्डारण तथा घरजग्गा जस्ता व्यावसायिक गतिविधि सुदृढ हुने अपेक्षा एडीबीको छ। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 81-82मा मुद्रास्फीति 5% भित्रै सीमित गर्ने नेपाल राष्ट्र ब्याङ्कको लक्ष्य हासिल हुन सक्ने देखिएको पनि एडीबीको धारणा छ।
अब मौसम सम्बन्धी जानकारी। आजको मौसम कस्तो रह्यो त? हेरौँ देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। AFC under 20 Asian cup छनौट अन्तर्गत तेस्रो खेलमा नेपालले उज्बेकिस्तानसँग फराकिलो हार बेहोरेको छ। चाइनिज ताइपेईको न्यू ताइपेई सिटीमा आज दिउँसो भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 6-0 गोलको फराकिलो अन्तरले पराजित भएको हो। समूह बीमा रहेको नेपालको जारी छनौटमा यो दोस्रो हार हो। खेलको सुरुवाती 19औं मिनेटमै डिफेन्डर सबेन घिमिरे रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि नेपाल 10 खेलाडीमा समेटिएको थियो। यसको भरपूर फाइदा उठाउन उज्बेकिस्तान सफल भयो। नेपाल पहिलो खेलमा कम्बोडियासँग 4-1 ले पराजित भएको थियो। यस्तै दोस्रो खेलमा भने नेपालले चाइनिज ताइपेईलाई 3-1 गोल अन्तरले पराजित गरेको थियो। हारसँगै नेपालको एसियन कपमा छनौट हुने सम्भावना कमजोर बनेको छ। नेपालले 3 खेलबाट 3 अङ्क जोडेको छ। उज्बेकिस्तानको भने छनौटमा यो लगातार दोस्रो जित हो। उसले पहिलो खेलमा कम्बोडियालाई 7-0 गोल अन्तरले पराजित गरेको थियो।
ललितपुरमा जारी एन्फा महिला लिग फुटबलमा नेपाल पुलिस क्लब विजयी भएको छ। ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्समा आज भएको खेलमा पुलिस क्लबले कर्णाली प्रदेशलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। पुलिसका लागि निर्मला उपाध्यायले 43औं मिनट, मनिषा राउतले 54 र सम्झना लावतीले 82औं मिनटमा गोल गरेकी थिइन्। जितसँगै पुलिस 8 खेलमा 18 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा कायमै छ भने समान खेल खेलेको कर्णाली 4 अङ्कका साथ तालिकाको 9औं स्थानमा छ। एन्फा महिला लिगमा सबैभन्दा कमजोर देखिएको टिम सुदूरपश्चिम प्रदेशले खेलेको सबै 8 खेलमा पराजित भएको छ। सुदूरपश्चिम प्रदेशले 8औं खेल सक्दा 3 गोल मात्र गरेको छ भने 65 गोल खाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता रहेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चाडबाडमा पनि देश छाड्ने युवाहरू घटेनन्। विमानस्थलमा लागेको लर्कोले देशको अवस्था दर्शाउँदै ठगिनेहरूको संख्या पनि निरन्तर बढ्दै पीडितले पाएनन् न्याय।
पक्राउ पर्ने भयले ग्रस्त रवि लामिछाने छानबिनबाट बच्न विभिन्न उपाय खोज्दै आरोप छल्न भन्दा सामना गरेर निर्दोषिता साबित गर्न दलहरूको सुझाव।
अवकाशमा जान लागेका प्रधान न्यायाधीशले न्यायाधीश नियुक्ति गर्न लागेपछि नेपाल बार आन्दोलनमा न्यायाधीशको वरीयता उथलपुथल गर्न खोजे मान्य नहुने चेतावनी।
हिजबुल्लाह लक्षित इजरायलको क्षेप्यास्त्र आक्रमण तीव्र। अहिलेसम्म 573 जना लेबनानीको मृत्यु। आफ्ना नागरिकलाई युद्धग्रस्त क्षेत्र छाड्न बेलायतको निर्देशन।
र AFC under 20 Asian cup छनौटमा उज्बेकिस्तानसँग नेपालको फराकिलो हार, 6-0 गोल अन्तरको हारसँगै अर्को चरणमा पुग्ने सम्भावना कमजोर।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।